नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि करोडौंको बोली, कसले मार्यो बाजी र को बन्यो सबैभन्दा महँगो खेलाडी? नेपाली क्रिकेट प्रेमीहरूका लागि बहुप्रतीक्षित सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो सिजनको रोनक औपचारिक रूपमा सुरु भएको छ। सोमबार सम्पन्न रोमाञ्चक र प्रतीक्षित अक्सन मार्फत प्रतियोगितामा सहभागी विभिन्न 8 टोलीले आफ्नो रणनीति अनुसार टोली निर्माण गरेका छन्। यसपटकको अक्सनमा ए, बी र सी श्रेणीका प्रतिभावान खेलाडीहरूलाई भित्र्याउन टोलीहरूबीच निकै कडा प्रतिस्पर्धा देखिएको छ। नियमअनुसार प्रत्येक टोलीले कम्तीमा 6 र बढीमा 8 जना खेलाडीलाई अक्सन मार्फत आफ्नो टोलीमा आबद्ध गराएका छन्। यो सिजनका लागि 8वटै फ्रेन्चाइज टोलीहरूले कुल 52 जना खेलाडीहरूका लागि लाखौंको बोली लगाएका छन्, जसले नेपाली क्रिकेटमा व्यावसायिकताको नयाँ उचाइ थपेको संकेत गर्दछ। यसपटकको अक्सनमा सबैभन्दा बढी चर्चा र आकर्षणको केन्द्र बन्न सफल भए कुशल ब्याट्सम्यान आसिफ शेख। अघिल्ला दुई सिजनमा जनकपुर बोल्ट्सको तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका आसिफ यस सिजनका सबैभन्दा महँगा खेलाडी घोषित भएका छन्। उनलाई लुम्बिनी लायन्सले अधिकतम 20 लाख रुपैयाँको कीर्तिमानी मूल्यमा खरिद गर्दै आफ्नो टोलीमा भित्र्याएको छ। आसिफसँगै अन्य स्टार खेलाडीहरू पनि घरेलु लिगको अधिकतम मूल्य पाउन सफल भएका छन्। ए श्रेणीका चर्चित खेलाडी रुपेश कुमार सिंहलाई विराटनगर किङ्सले 15 लाख रुपैयाँमा आफ्नो टोलीमा आबद्ध गरेको छ। त्यस्तै आफ्नो उत्कृष्ट खेलका लागि चिनिएका विवेक कुमार यादवलाई चितवन राइनोजले, तीर्थराज दासलाई जनकपुर बोल्ट्सले र अर्जुन घर्ती क्षेत्रीलाई पोखरा एभेन्जर्सले समान 15-15 लाख रुपैयाँको अधिकतम बोली लगाउँदै टोलीमा समावेश गरेका छन्। अक्सनमा ए श्रेणीका खेलाडीहरू मात्र होइन, बी श्रेणीका खेलाडीहरूमाथि पनि टोलीहरूले ठूलो भरोसा र लगानी गरेका छन्। बी श्रेणीका केही उत्कृष्ट खेलाडीहरू 10 लाख रुपैयाँको उच्च मूल्यमा बिक्री हुन सफल भए, जसमा कर्णाली याक्सले शुभ कंसाकरलाई, लुम्बिनी लायन्सले किशोर महतोलाई र सुदूरपश्चिम रोयल्सले दीपक बोहरालाई समान 10-10 लाख रुपैयाँमा आफ्नो पक्षमा पारेका छन्। यसबाहेक अन्य बी श्रेणीका खेलाडीहरूलाई पनि 5 लाख रुपैयाँको आधार मूल्यमा विभिन्न टोलीले भित्राएका छन्। यस अक्सनले युवा तथा उदीयमान खेलाडीहरूलाई ठूलो वैधानिक र आर्थिक प्लेटफर्म प्रदान गरेको प्रष्ट देखिन्छ। अब चर्चा गरौँ कुन टोलीले कस्ता खेलाडीहरू भित्र्याए र कति रकम खर्च गरे। अब चर्चा गरौँ कुन टोलीले कस्ता खेलाडीहरू भित्र्याए र कति रकम खर्च गरे भन्ने विस्तृत विवरणको। सबैभन्दा पहिले विराटनगर किङ्सले कुल 35,25,000 रुपैयाँ खर्च गर्दै 7 जना खेलाडी टोलीमा भित्र्याएको छ। विराटनगरले ए श्रेणीका रुपेश कुमार सिंहलाई 15 लाख, बी श्रेणीका नरेन साउद र दिलसाद अलीलाई 5-5 लाख तथा सी श्रेणीका सुजन थपलियालाई 4,25,000 र अपराजित पौडेल, प्रतीक श्रेष्ठ एवं इमरान शेखलाई 2-2 लाख रुपैयाँमा खरिद गरेको छ। अक्सनपछि विराटनगर किङ्ससँग अब 16,25,000 रुपैयाँ बाँकी रहेको छ। यसैगरी चितवन राइनोजले यस अक्सनमा बुद्धिमानीपूर्वक कम खेलाडीमा ठूलो लगानी गरेको देखिन्छ। चितवनले 6 जना खेलाडीका लागि कुल 26 लाख रुपैयाँ खर्च गरेको छ। टोलीले ए श्रेणीका विवेक कुमार यादवलाई 15 लाख, सी श्रेणीका मौसम ढकाललाई 3 लाख तथा अशोक धामी, विपिन रावल, गौतम केसी र साउद्दिन खानलाई समान 2-2 लाख रुपैयाँमा टोलीमा ल्याएको छ। यस खर्चपछि चितवनको खातामा 16 लाख रुपैयाँ सुरक्षित रहेको छ। अर्कोतर्फ जनकपुर बोल्ट्सले सबैभन्दा धेरै 8 जना खेलाडीहरू खरिद गर्दै बलियो टोली तयार पारेको छ। जनकपुरले कुल 41,25,000 रुपैयाँ खर्च गरेको छ। टोलीले ए श्रेणीका तीर्थराज दासलाई 15 लाख, बी श्रेणीका अभिषेक तिवारी, विशाल कुमार पटेल र अमरसिंह रौतेलालाई 5-5 लाख रुपैयाँमा भित्राएको छ। सी श्रेणीतर्फ रित गौतमलाई 4,25,000, सन्तोष कार्कीलाई 3 लाख तथा आशुतोष पाण्डे र विशाल सुस्लिङलाई 2-2 लाख रुपैयाँमा टोलीमा सामेल गरेको छ। जनकपुरसँग अझै 25 लाख रुपैयाँ बाँकी छ। कर्णाली याक्सले यस अक्सनमा 6 जना खेलाडीका लागि कुल 26 लाख रुपैयाँ खर्चिएको छ। कर्णालीले बी श्रेणीका महँगा खेलाडी शुभ कंसाकरलाई 10 लाख तथा विपिन प्रसाद शर्मा र दिपेन्द्र रावतलाई 5-5 लाख रुपैयाँमा खरिद गर्यो। त्यस्तै सी श्रेणीका सूर्य तामाङ, सचिन शर्मा र दिवान पुनलाई 2-2 लाख रुपैयाँमा आबद्ध गरेको छ। जस पश्चात कर्णालीसँग 16 लाख रुपैयाँ बाँकी रहेको छ। काठमाडौँ गोर्खाजले भने यस अक्सनमा निकै किफायती रणनीति अपनाएको देखिन्छ। काठमाडौँले कुल 7 जना खेलाडीका लागि मात्र 17 लाख रुपैयाँ खर्च गरेको छ। टोलीले बी श्रेणीका साहिल पटेललाई 5 लाखमा तथा सी श्रेणीका प्रसिद्ध जैसी, दयानन्द मण्डल, सोनु देवकोटा, कृष्ण पौडेल, देव शाह र सूर्यांशु कोइरालालाई समान 2-2 लाख रुपैयाँको न्यूनतम मूल्यमा भित्र्याएको छ। काठमाडौँसँग अझै 17 लाख रुपैयाँ बचत छ। यस सिजनको सबैभन्दा बढी आक्रामक बोली लगाउने टोलीमा लुम्बिनी लायन्स अग्रपंक्तिमा रह्यो।
लुम्बिनीले 6 जना खेलाडीका लागि कुल 44 लाख रुपैयाँ खर्च गरेको छ। लुम्बिनीले यस अक्सनकै सबैभन्दा महँगा खेलाडी आसिफ शेखलाई 20 लाख र बी श्रेणीका किशोर महतोलाई 10 लाख रुपैयाँमा खरिद गर्यो। साथै बी श्रेणीकै दुर्गेश गुप्ता र आकाश त्रिपाठीलाई 5-5 लाख तथा सी श्रेणीका अर्निको प्रसाद यादव र अजय चौहानलाई 2-2 लाख रुपैयाँमा भित्र्याएपछि लुम्बिनीसँग अब मात्र 5,25,000 रुपैयाँ बाँकी छ। पोखरा एभेन्जर्सले पनि सन्तुलित टोली बनाउँदै 6 खेलाडीका लागि 26,75,000 रुपैयाँ खर्च गरेको छ। पोखराले ए श्रेणीका अर्जुन घर्ती क्षेत्रीलाई 15 लाख, सी श्रेणीका सुदीप अर्याललाई 3 लाख, विवेक राणा मगरलाई 2,75,000 तथा सनी बिके, प्रतीक पोखरेल र विपिन आचार्यलाई 2-2 लाख रुपैयाँमा टोलीमा ल्याएको छ। पोखरासँग 18,75,000 रुपैयाँ बाँकी छ। अन्त्यमा सुदूरपश्चिम रोयल्सले 6 जना खेलाडीका लागि कुल 26 लाख रुपैयाँ लगानी गरेको छ। सुदूरपश्चिमले बी श्रेणीका दीपक बोहरालाई 10 लाख तथा अनिल खरेल र मिलन बोहरालाई 5-5 लाख रुपैयाँमा टोलीमा भित्र्यायो। सी श्रेणीका सचिन भट्ट, आयुब चन्द र टेक रावतलाई 2-2 लाख रुपैयाँमा टोलीमा समेटेपछि सुदूरपश्चिम रोयल्ससँग 16,50,000 रुपैयाँ बाँकी रहेको छ। अक्सनको यो नतिजाले सबै ८वटै टोलीहरू मैदानमा उपाधि भिडन्तका लागि निकै बलियो र रणनीतिक रूपमा तयार भएको स्पष्ट पारेको छ। नेपाल प्रिमियर लिगको यो तेस्रो सिजनले नेपाली क्रिकेटमा नयाँ ऊर्जा र रोमाञ्च थप्ने निश्चित छ।